दर्शकवृन्द स्वागत छ। विश्व हिन्दू युवा सङ्घको यो कार्यालयमा आज हामी कुराकानी गरिरहेका छौँ र यहाँ यतिखेर देशमा जल्दो बल्दो विषय रहेको गोरु जुन धरानमा काटिएर खाइएको भनिएको छ, भिडियो सामग्री बाहिरिएको छ, जुन भाइरल भइरहेको छ, त्यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। एउटा प्रेस वक्तव्य जारी भइसकेको, यो कार्यालयबाट प्रेस वक्तव्य जारी भइसकेपछि हामी यहाँ आएका छौँ र कुराकानी सुरु गर्दैछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ यहाँका यस विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिका अध्यक्ष सागर थापाज्यू। उहाँसँग कुराकानी सुरु गर्छौँ। कुराकानी सुरु गर्नुभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद।
के हो यो प्रेस विज्ञप्ति जारी गर्नुभएको छ? यो मैले पनि भिडियो त कता कता हेरेको थिएँ, अलिक धेरै बुझेको छुइनँ के हो यो विषय अलिकति भन्नु।
यो चाहिँ यतिखेर कोशी प्रदेशको सुनसरी जिल्लाको धरान उपमहानगरपालिका, जो आफैमा एउटा चर्चित उपमहानगरपालिका पनि हो, जहाँ एकजना स्वतन्त्र दलविहीन अवस्थामा निर्वाचित हुनुभएका हर्क साम्पाङ जस्तो एउटा व्यक्तित्वले निर्वाचित भएको विकासप्रेमी व्यक्तित्वको रूपमा पनि उहाँलाई चिनिन्थ्यो।
हजुर,
एकपछि अर्को गर्दै धरान उपमहानगरपालिका मन्दिरको अगाडि चर्चको निर्माण हुनु र यसको केही समय नबित्दै फेरि गोरु काटेर भोज भतेर गर्नु, चिउरा र गोरुको मासु खाइयो, आहा कति राम्रो, अब देशव्यापी काट्नुपर्छ भन्ने जुन किसिमको अराजक र आफूलाई पहिचानवादी भन्नेहरूले जुन किसिमको अराजक शैली अपनाएका छन्, त्यसको विरुद्धमा हामीले प्रेस विज्ञप्ति जारी गर्दै भनेका छौँ। हामीले सरकारको ध्यान आकृष्ट पनि गरेका छौँ। सरकारलाई भनेका छौँ यो के हो भने हाम्रो ऐनले प्रष्ट भनेको छ, मुलुकी ऐन अपराध संहिताको परिच्छेद 27मा पशुपन्छी सम्बन्धी कसुर अपराध अनुसार अथवा कसै चाहिँ मारी खाए काटे अथवा गाई गोरु काटे मारेमा त्यसलाई 3 वर्षसम्म कैद हुने व्यवस्था छ। अब घाइते मात्र पारेको अवस्थामा पनि 6 महिना कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था भएको हुनाले त्यो ऐन अनुसार चाहिँ कसुरदारहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्। यदि यसरी कसुरदारमाथि कारवाही भएन भने भोलिका दिनमा आउन सक्ने एक किसिमको जुन किसिमको धार्मिक रूपमा द्वन्द्वको बीजारोपण हुँदैछ। अब यो द्वन्द्वको बीजारोपणले के गर्छ भने मान्छे जुनसुकै जात वा खानदानमा जन्मिएको भए पनि त्यसको उच्चता र त्यसको चाहिँ निचता उसको आहार विहारमै हुन्छ भन्ने हाम्रो मान्यता पनि छ, हैन। अब यतिखेर जस्तो हामीले रोगको पनि महामारीको रूपमा पशुपन्छीमा एउटा रोगको महामारीको रूपमा हामीले भेटिरहेका छौँ, होइन। यतिखेर गाई गोरुका प्रसङ्ग कुराहरू उठिरहेको छ। यो शैली कतिखेर कतै धरान उपमहानगरपालिकाका प्रमुखजीलाई विवादमा ल्याउने खेल पो हो कि, होइन, उहाँलाई चाहेर नचाहेर पनि विवादमा ल्याउने एउटा खेल पनि हुनसक्छ। त्यसैले यो पहिचानका नाममा धार्मिक द्वन्द्वको बीजारोपण हुन खोजिरहेको छ। त्यसैले हामीले खबरदारी गरेका हौँ।
त्यही त, अब यो चेतनाको कमी हो भनौँ भने अब यो बारम्बार यस्ता घटनाहरू दोहोरिरहेका छन् होइन।
हो
केही समय अगाडि झापाको झापा गाउँपालिकामा लगभग एउटा मुस्लिम समुदायले यसरी नै गरेको भएर त्यहाँ द्वन्द्व भयो, हिंसात्मक घटना भयो, गोली चल्यो होइन, त्यहाँ मृत्यु पनि भयो होइन।
हो,
देशव्यापी रूपमा त्यो निकै नै चर्चित घटना पनि थियो। केही वर्ष अगाडि सिन्धुपाल्चोकतिर पनि यो घटना भएको थियो सायद होइन।
किन कस्तो छ भने झापाको
अनि यो अब लगभग यो ज्ञान चाहिँ अब यो गर्नु हुँदैन भन्ने नेपालीहरूमा चेतना त लगभग छ, त्यो पनि धरान उपमहानगरपालिका एउटा सहरी क्षेत्र होइन, तर पनि किन यस्तो घटना भयो अथवा यो यस्तो घटना अथवा कानुन नियम ऐन बुझाउन सकिएन कि त अब होइन यो पाउनै पर्छ भन्ने खालको कुराहरू आए कि के भयो यो?
हो होइन, अब अहिले कुरा के आएको छ भने जसले पाल्छ त्यसले खाना पाउनुपर्छ भन्ने केही व्यक्तिका भनाइहरू हामीले सोसल मिडियामा देखेका छौँ, होइन।
हजुर,
अब मैले जन्माएको सन्तान मैले नै उपयोग गर्न पाउनुपर्छ भन्ने भोलिको यो कुरा आउला। भोलि समस्या त एकातिर हो नि, कसैको आस्था र विश्वास एकातिर छ। राष्ट्रिय जनावरको संरक्षण गर्नु दायित्व राज्यको पनि त छ नि त। गाईपछि गोरु, गोरुपछि गाई, अथवा त्यो पर्यायवाची भोलि बन्न सक्ने अवस्था पनि छ। अर्को कुरा, प्रचलित कानुनले निषेध गरिएका चिजहरू म कानुन चाहिँ म मान्दिनँ, मैले काटेर भोज खानै पर्छ भन्ने ढङ्गले कानुनलाई बर्खिलाप हुने ढङ्गले सडक चौबाटोमा बसेर हामीले यसको खायौँ भन्नु भनेको त्यो अराजकता होइन। किनभने त्यो अराजकताको पनि पराकाष्ठ हो क्या। द्वन्द्व यहाँले भन्नुभयो झापाको जुन द्वन्द्व भयो, गोली चल्यो, केही एकजना व्यक्तिको मृत्यु समेत हुन पुग्यो, होइन। त्यसपछि त्यसै गरी काठमाडौँकै कपन क्या, राजधानीकै कपनमा घटना भयो, त्यसपछि पनि त्यहाँ एक किसिमको आन्दोलनको रूप बन्यो। यसै गरी भक्तपुरमा पनि त्यस्तै घटना घट्यो।
त्यसैले यस्ता प्रकारका घटनाहरू हामीले धेरै ठाउँका घटनाहरू हामी एक दुईवटा उदाहरण मात्र दिएका हौँ। तर यो घटनाले के बुझाउँछ भन्दा तीमा चाहिँ जानेर अन्जानमा एउटा व्यक्तिले आफ्नो स्वार्थका लागि गरिएको अवस्था थियो। भोजै खाउँ भनेर भाँडै खड्कुलो बसालेर पक्कै भोज खाइएको थिएन, तर धरानको हकमा खड्कुलो राखेर त्यो पनि अराजक शैलीमा अब देशव्यापी खानुपर्छ भनेर जुन शब्दहरू प्रयोग भएको छ, निश्चय नै यसले दुःखद पक्ष जन्माएको छ। हेर्नुहोस्, अब एउटा कुरा के छ भन्दा तपाईँले आफ्नो आफ्नो आस्था र विश्वास राख्ने तपाईँसँग अधिकार छ, तपाईँ सहमत हुने वा असहमत हुने, तर तपाईँले यतिखेर आस्था र विश्वास रहेको के हिजो तपाईँको पिता पुर्खादेखि यो चिज गर्दै आउनुभएको थियो? त्यसैले यस्ता अराजक समूहहरूको भाषा बोली यिनका प्रभावमा परेर यो जुन अराजकता द्वन्द्व सिर्जना गराउने क्या, यतिखेर यो द्वन्द्व कसरी सिर्जना हुँदैछ भन्दा हिजो कथित रूपमा जनयुद्ध, माओवादी जनयुद्धका नाममा सिर्जना भयो। जसरी दलहरूलाई लगेर विदेशी भूमिमा लगेर 12 बुँदे सहमतिमा एउटा सहमति बनाइयो, आज तिनै ग्रान्ड डिजाइनमा आज हामीलाई फेरि एउटा ठुलो द्वन्द्वमा फसाउने खेल हुँदैछ। यसबाट जोगिनुपर्छ भन्ने मलाई लाग्छ।
कसले गर्दैछ त यस्ता कुराहरू?
किन एउटा कुरा के भने यो विश्वको एउटा मात्र हिन्दू राष्ट्र थियो हैन, विश्वमा लगभग 80 भन्दा बढी इस्लामिक राष्ट्रहरू छन्, त्यसकै हाराहारीमा इसाई राष्ट्रहरू छन्, तर विश्वको एउटा मात्र हिन्दू अधिराज्य छन्, कसैलाई बाधक थिएन नि त। एकाएक रूपमा परिवर्तन जुन आन्दोलन थियो, 62-63 को आन्दोलन थियो, त्यसले भनेको थिएन यो देशलाई धर्मनिरपेक्षता नारा थियो, सुन्नुभएको थियो कतै? त्यो थिएन नि। तर के भन्दा यहाँ डिजाइनमा बनिन्छ, त्यसपछि संविधान जारी हुने बेलामा, संविधानको लागि राय सुझाव लिने बेलामा संविधान सभाका सदस्यहरूले देश दौरामा गएर लिएको जुन सङ्कलन थियो नि, अहिले पनि ती मान्य सांसदहरू जिउँदैछन्, मरेका छैनन्। चोर बाटोबाट संविधान जारी गरे पनि तिनी मरेका छैनन्, तिनीहरू नै भनिरहेका छन्। त्यो बेला पनि 90% भन्दा बढीहरूले चाहिँ हिन्दू राष्ट्रमा जनमत दिनुभएको थियो। तर
त्यही त अब हेर्नुहोस्, अब देश धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ।
हो
एकले अर्काको धर्म, संस्कार, परम्परा होइन, संस्कृतिलाई चाहिँ सम्मान गर्नुपर्छ र चल्न दिनुपर्छ भन्ने हिसाबले नै धर्मनिरपेक्ष गरिएको हो भनेर भनिरहेको छ राज्यले होइन।
हो
एकले अर्कालाई सम्मान गर्नुपर्ने, यहाँ कहिले हिन्दूले किन चर्च बनाइस् भनेर आन्दोलन भड्काउँछन् र त्यसपछि अर्को समुदायले चाहिँ हामीले खान पाउनुपर्छ गोरु अथवा त्यस्तै कुराहरू भनेर अर्को तपाईँको कुराहरू निकाल्छन् अनि एक आपसमै लड्छन् क्या। अनि हामी चाहिँ भाइ भाइ भनेर भनिरहेको हुन्छ।
होइन, चर्चको कुरा चाहिँ के हो भने त्यो मन्दिर, प्राचीन मन्दिरको अगाडि चर्च बनाउनु पर्ने कति उपयुक्त हुन्छ? धार्मिक संस्था कायम हुन्छ, धार्मिक रूपमा द्वन्द्वको बीजारोपण होला नि त। किनभने अब त्यहीँनिर जुदाउने र बजाउने ढङ्गले ए बाबा धार्मिक संस्था भनेको के हो? एउटा गालामा थप्पड हान्दा म सकिँदैछु भन्ने हिसाबले सहिदिनु पर्ने हो भने अर्को कुरो होला। हामीले सहेकै छौँ त। यहाँनिर क्रिसमसलाई राज्यले बिदा दिन्छ, किन देऊ भनेर हामीले प्रश्न बनाएका छैनौँ, दिइरहेछ, मानिरहेछन्, मान्ने पक्षहरू छन्, उनीप्रति हाम्रो सम्मान छ। जो अल्पसङ्ख्यक छ तिनको पनि धर्मप्रति हामीले सम्मान गर्छौँ। अथवा मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, मुस्लिम दाजुहरू भाइहरूले चाहिँ जसरी हज गर्नको लागि होइन उहाँहरू साउदी अरेबिया जानुहुन्छ, हज गर्नको लागि राज्यले 70% राज्यले सहयोग गर्छ टिकटको लागि। तपाईँ चारधाम दादा, मलाई हिन्दूलाई त चारधाम जाने बेलामा राज्यले 1 रुपियाँ सहयोग गर्दैन नि, किन भन्दा अल्पसङ्ख्यकप्रतिको सम्मान हो। हामी सहेकै छौँ त, हामी चुप लाएर बसेका छौँ। त्यसैले अब यहाँले जहाँसम्म भन्नुभयो द्वन्द्वको विचारपन, काठमाडौँमा हिजो काठमाडौँको जुन अहिले घन्टाघर एरियामा मस्जिद छ, त्यो मस्जिद हिजो त्यो ठाउँ काम नलाग्ने भएर मस्जिद बन्यो होला नि त। आज अब के हिन्दूहरूले गएर होइन यहाँ त मन्दिर अर्को मन्दिर हिन्दूको मन्दिर बनाउनुपर्छ भनेर द्वन्द्वको विचारोपण गर्ने? द्वन्द्वले कसैलाई कहीँ पुर्याउँदैन। द्वन्द्वले दाजुभाइ दाजुभाइको घरमा हाम्रो एक किसिमको द्वन्द्व भयो भने एकै छिमेकीले हामीलाई लुट मच्काउँछन्। हो, यही परिणतिको हिसाबले अहिले जसरी आइरहेको छ हाम्रो बिचमा द्वन्द्व बीजारोपण गरेर हामीलाई जुटाएर हामीलाई कसरी जुटाउन सकिन्छ? हामी बिचमा एकता थियो नि त। हामी क्रिसमसमा इसाईको घर जान्थ्यौँ, मुस्लिमको हामीले बकर ईद मनाउँदा ए आउनुहोस् न भन्दा हामी सौहार्दपूर्ण जान्थ्यौँ। कतिपय मुस्लिम जिल्लाहरू जस्तो हाम्रो नेपालमा पनि बाहुल्यता भएको बारा छन् होइन, हामीले ब्राकेलाई लिन सक्छौँ, त्यसै गरी कपिलवस्तु अनि पहाडी जिल्ला अर्घाखाँची जस्ता जिल्लाहरू पनि छन् नि, जहाँ दसैँ धुमधामसँग मुस्लिम दाजुभाइले मनाउनुहुन्छ। के आपत्ति छ र? सबैले मनाउँछ, यो हाम्रो एउटा पर्व हो भन्ने हिसाबले मनाइन्थ्यो होइन। त्यसैले गर्दाखेरि हामी बिचको यसलाई द्वन्द्व सिर्जना गराएर द्वन्द्व मच्काएर ए बाबा गोरु बाहेक अरू मासु छैन, गाई बाहेक अरू मासु छैन, खानेलाई त छुट छ नि, अरू चिजहरू पनि प्रयोग गर्छ। राज्यले राज्यको कानुन मान्नुपर्ने कि नपर्ने?
किनभने राज्य मुलुकी ऐनको अपराध संहिताले प्रष्टसँग भनेको छ कसैले गाई या गोरुको चाहिँ हत्या गरेमा 3 वर्षसम्म कैद हुन सक्छ भनेर भनिएको छ। अब कानुनको कार्यान्वयनको पक्ष पनि कति फितलो होला भन्ने डर थियो, तर हिजो दुईजना समातेर छोडियो भन्ने किसिमले हङ्गामा मस्किएको थियो। तर आज मैले तपाईँसँग यो कुरा भनिरहँदा चाहिँ झन्डै दर्जनौँ मान्छे पक्राउ परिसकेको छ भन्ने कुरा छ। राज्यसँग कानुन छ, पक्कै नारायण काजी श्रेष्ठ जस्ता गृहमन्त्री छन्, पक्कै निर्देशित राम्रो निर्देशन दिन्छन् र प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर पशुपतिनाथ दैनिक धाउँछन्, त्यो पक्कै सम्मान होला।
होइन? विगतमा पनि अब यो यस्तो खालको घटनामा विगतमा पनि राज्य निर्मम नै बनेको छ, होइन? अब पनि निर्मम नै बन्ने सङ्केत उसले देखाइ नै रहेको छ, होइन? अब यो यस्तो खालको प्रवृत्तिले भोलि द्वन्द्व भड्काउने भन्दा पनि गलत गर्नेलाई कारबाही हुनैपर्छ भन्ने विगतका अडान अहिले पनि लगभग देखाइ नै रहेको छ राज्यले, होइन?
होइन, द्वन्द्व पनि भड्किन सक्छ। यहाँले भन्नुभयो भने झापाको घटना द्वन्द्व मच्किन सक्छ। एकातिर मैले
तर राज्यले त्यसलाई पनि निस्तेज नै पारेको थियो क्या।
निश्चित पार्ने अब अहिलेको अवस्था के छ भने धरान नै किन प्रयोग गरिरहेका छन् है, आफूलाई विभिन्न किसिमका कोणबाट विभिन्न ढङ्गले हर्क साम्पाङजीलाई विवादमा तान्ने प्रयास हुँदैछ है। हर्कजीले बोल्दै नबोलेको कुरा पनि बोलियो भनेर आउँछ कहिले कहिले, कतै हो कि भन्ने भ्रम सिर्जना हुन्छ। तर अब हामीले के भनेका छौँ भन्दा विकास प्रेमी नेता, धरानी जनताको मन मस्तिष्कमा बसिसकेका नेता, मुटुको एउटा अङ्ग बनाइसकेका नेता, हाम्रो पनि सम्मान छ। हामी के भन्छौँ भने धरानको हर्क साम्पाङ, काठमाडौँको बालेन शाह, होइन, अनि धनगढीका गोपी हमाल साँच्चै एउटा उदाहरणीय पात्र हुन् भन्ने हामीले विश्वास दिन्छौँ नि। त्यसैले यस्ता खेलहरू यहीँभित्र हुन्छ। जसरी बालेन शाहलाई विवाद गर्ने ढङ्गले पनि त धार्मिक द्वन्द्व विचारपन गर्ने प्रयास त भएको हो नि। अब यसो मन्दिर भत्काउँदैछ, फलानु ठाउँमा मन्दिरमा डोजर लगायो, चर्चा त थियो नि। त्यसैले गर्दा जिम्मेवार बन्ने नेताहरूले पनि जिम्मेवार बनिदिनुपर्छ। हुन त उहाँको कुरो आएको छैन यहाँ बिचमा, उहाँले चाहिँ खानुपर्छ पनि भन्नुभएको छैन, उहाँ केही पनि छैन। अब तर त्यो खानु पाउनुपर्छ भन्ने पछि कति धेरै आँट बढेछ क्या। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङलाई उहाँकै कार्यकक्षमा भेटेर ज्ञापन पत्र दिँदै हामीले गाई गोरु खान पाउनुपर्छ, वाह, त्यो दिनले द्वन्द्वको विचारपन हुन्छ। त्यसैले द्वन्द्व सिर्जना हुनुभन्दा अगाडि जरैदेखि निमुनाट्य पार्नुपर्छ, यो राज्यको दायित्व हो।
तपाईँले भने जस्तो अलिकति सङ्केत विगतको इतिहासदेखि नै हेर्दै जाउँ, केही समय अगाडिको इतिहास, लामो समय पनि जानु परेन। मधेस पहाडको लगभग द्वन्द्वको वातावरण सिर्जना भयो, होइन?
हो।
त्यो नेपाली मधेसी मूलका नेपाली र पहाडी मूलका नेपाली मिले, यो द्वन्द्वले हाम्रो देशलाई भलाइ गर्दैन भने आखिरमा त्यो द्वन्द्व शान्त भयो।
होइन,
अब त्यो द्वन्द्व त्यहाँबाट सफल हुँदैन भन्ने देखिसकेपछि अब नाक थेप्चे र नाक चुच्चे बिचको द्वन्द्व गराउन खोज्या हो।
हो, निश्चय नै। के भने हिजोसम्म मधेसमा हेर्नुहोस् त कस्तो राम्रो एकता थियो क्या, सद्भाव थियो नि सबैले, होइन। हामीले यतिसम्म कि मलाई थाहा छ काठमाडौँमा छठ भनेको के हो भन्थ्यौँ क्या हामी, छठ भन्ने मनाउने चलनै थिएन। अब एकाध वर्षदेखि अहिले छठ भनेको पर्वको रूपमा गइसक्यो। अब पर्वको रूपमा 2-4 दिन अगाडिदेखि हाम्रा नदी तलाउको छेउका घाटहरू सजी सजाउ हुन्छन्। यो मधेसको प्रभाव हो हामीसँग, होइन र? अहिले काठमाडौँमा अबको एक महिनापछि दसैँ हाम्रो घरमा भित्रिँदैछन्। अब आजदेखि त लगभग 2 महिना मात्र बाँकी छ दसैँ महाअष्टमी आउन। त्यो बिचमा आउँदा चाहिँ कस्तो देखिएको थियो भन्दा धर्म हेर्नुहोस् न कस्तो अचम्म छ। अहिले दुर्गा पूजा एउटा धुमधाम साथ मनाइन्छ। हामी पहिले देवीको मन्दिरमा मात्र जान्थ्यौँ, अब दुर्गा पूजा सजाएर दुर्गा पूजा गर्ने चलन पनि सुरुवात भएको छ नि, राजधानीमा धेरै ठाउँमा हुन्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस् यो संस्कार, यो परम्परा, रीतिरिवाज भए सर्दै आउँछ क्या कतिपय कुराहरू, होइन। जस्तो नाक थेप्चे नाक चुच्चे, होइन, हिमालमा बस्नेलाई हामी भोटे भन्छौँ, पहाडमा बस्ने हामी पाखे हौँ, होइन, मधेसमा बस्ने मधेसी, तर को हो भन्दा नेपाली हो, होइन। हाम्रो झन्डा चन्द्र सूर्य हो। जहाँ द्वन्द्वको विचारपन गरेर मधेस आन्दोलनका नाममा असङ्ख्य असङ्ख्य व्यक्तिहरूले अङ्गभङ्ग हुनु पर्यो, दर्जनौँ व्यक्ति शहीद भए, होइन। राज्यले अहिलेसम्म पनि शहीद घोषणा गर्ने क्रमै चलिरहेको छ। कतिपय अवस्थामा त यतिसम्म कि खर्बौँ रुपियाँको भौतिक क्षति भयो, पायो के त भनेपछि नेपाली आफै जागरुक भएर अब केही पाउने भन्दा पनि मैले केही गर्नुपर्छ भन्ने भावना पैदा भयो नि त, सबैमा त्यो विचारोपन भयो। त्यसैले गर्दा यो धर्ममा धर्म अब सबै चिज सकिएर केमा गर्ने भने चाहिँ अब धर्ममा लिएर विवाद सिर्जना गराइदिने, धर्ममा धार्मिक द्वन्द्व मच्काउने, अनि घर घरमा डाडु र पन्यो चल्छ। हेर्नुहोस् है, यो विवाद भोलि यस्तो अवस्था आउँछ। आज तपाईँ राई, लिम्बू, मगर अथवा विभिन्न जात जातिहरू नेपालीमा छन्, सबैका सबैसँग विवाहबारी चलिरहेको छ। छेत्री बाहुनका छोराछोरी जनजातिमा गएका होलान् अथवा आदिवासीहरूले लानुभयो होला अथवा उहाँका चेलीहरू छेत्री बाहुनमा आएको होला, तर हामी बिचमा त सहिष्णुता छ नि त, त्यो भत्किन सक्छ, यो भत्काउने खेल हुनसक्छ है। यो घर घरको द्वन्द्व सिर्जना गएपछि मुलुक त सकियो
केही व्यक्तिहरूको नौटङ्कीले गर्दाखेरि समाज चाहिँ एउटा भनौँ न तिरस्कारको केन्द्रमा पुगेको छ, जात जात बिचको लडाइँको बाटो जस्तो अब सुरुवात भए जस्तो देखिएको छ। भन्न मिल्यो?
देखिँदैछ। हेर्नुहोस्, सबै नेपाली मिलेर, मलाई सम्झना छ, गुठी विधेयकको विरुद्ध नेपाली जनता जुरुक्कै उठ्दाखेरि माइतीघर मण्डला भुरुक्कै उठ्यो नि, एकैचोटि घुँडा टेक्यो राज्यले। माग त जनता, को छेत्री, को ब्राह्मण, को जनजाति, को आदिवासी, को सबै नेपाली एक हौँ न हामी सबभन्दा पहिला त। जसले द्वन्द्वको बीजारोपण गर्दैछन्, ती द्वन्द्वको बीजारोपणहरू कहाँबाट सञ्चालित छन्, के के चाहना हो, तिनीहरूको कुन कुन विषयको तिनीहरूका नसा नसामा के के छिर्दैछ, पक्कै यसको विचार पुर्याउन सक्नुपर्छ। द्वन्द्वले हाम्रो घर होइन, तपाईँ जसले अहिले हा गरेर जसले मजाले खोज्दै हुनुहुन्छ, तपाईँको घरभित्र पनि तपाईँको लागि विष हुनसक्छ, मन्द विष प्रवेश गर्दैछ। त्यसैले हामी सचेत हुनुपर्छ। सबभन्दा पहिला नेपाल रहे पो नेपाली बनाउला, नेपालै नरहे कहाँ पो नेपाली बनाउला। त्यस कारणले हामीले अनि त्यसपछि यो कुरा के भने हाम्रो पहिचान भनेको हाम्रो संस्कृति पनि हो, हाम्रो संस्कार पनि हो, हामीले मान्दै आएको हाम्रो परम्परा, हाम्रा यी विषयहरूले पनि हामीलाई के बुझाउँछ भन्दा हाम्रा भोलिका सन्ततिले के नेपाली भनेको खालि द्वन्द्वै गर्ने हो, अरू केही पनि नगर्ने। जस्तो कथित जनयुद्धका नाममा झन्डै 17,000 नेपालीले अभिभावक 17,000 नेपालीको निहत्यामा हत्या भयो, हजारौँ चेलीका सिउँदो पुछियो, हजारौँ बालबालिकाले आफ्नो अभिभावक गुमाए, हजारौँ आमा बुवाले यो वृद्ध अवस्थाको सहारा गुमाए। त्यो त हामीलाई पीडा छ नि आज पनि। त्यो मलम अहिलेसम्म लगाउन सकेको छैन, अहिलेसम्म बेपत्ता सत्य निर्माण आयोग आजसम्म उठ्न सकिरहेको छैन। त्यो पीडा त हामीले भोगेका छौँ नि, कि फेरि अर्को द्वन्द्व सिर्जना गर्न खोजिँदैछ? यदि यो खोजिएको हो भने जसले हामीलाई भोलिको हामीले हाम्रो धर्म हाम्रो संस्कृतिको मात्र कुरा होइन, नेपाल नै नरहनको लागि यो ठुलो षड्यन्त्र हुँदैछ। त्यसैले अहिले नै सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ।
यसमा हिन्दू अथवा किराँत समुदायहरू धेरै छन् होइन, बुद्धिस्ट छन् होइन, क्रिस्चियन छन्, मुस्लिम छन्, के भनिरहेका छन् उनीहरूले? केही बुझ्नु भएको छ तपाईँहरूले? तपाईँहरूको समन्वयन भइरहेछ?
होइन, अहिले हाम्रो बिचमा कुराकानी निरन्तर रूपमा छ। केही बेर अगाडि पनि उहाँहरूसँग सम्पर्कमा थियौँ होइन, उहाँहरू पनि ज्यादै चिन्तामा हुनुहुन्छ। अब हेर्नुहोस्, काले राई होइन, जो स्वामी प्रपन्नाचार्यका नामले चिनिनुभयो होइन, हामी सबैले खुट्टामै गएर ढोक्थ्यौँ क्या उहाँलाई। स्वामी प्रपन्नाचार्य उहाँ राईको छोरा हुनुहुन्थ्यो नि त होइन। कहिले उहाँलाई हामीले तपाईँ फलानु त भनेनौँ होइन। तत्कालीन राजाले त राजपरिषदको सदस्य पनि बनाए उहाँलाई, उहाँसँग विद्वानता थियो, हामीले सम्मान गर्थ्यौँ होइन। त्यसै गरी धेरै अब किराँत थुलुङका गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि मांसाहारी हुनुहुन्न होइन, धेरै हुनुहुन्छ। अब यो कहाँबाट आयो भने के यो के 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 वादीहरू भन्ने आएर यो द्वन्द्व सिर्जना गर्ने द्वन्द्वको बीजारोपण कहाँबाट हुँदैछ? त्यसैले गर्दा सबैमा चिन्ता छ। उहाँहरू पनि भन्नुहुन्छ छ त पहिचानवादी रे क्या, हामीले फलानु चिज खान पाउनुपर्छ होइन।
यो कुनै वादीले गरेको हो त्यस्तो?
यो त कस्तो समस्या आउँछ भन्दा हेर्नु, समस्याले जड बन्दै गएपछि ठुलो चिज आउँछ। अहिले छिमेकी राष्ट्र भारतको मणिपुरमा ठुलो समस्या आइसकेको छ, त्यहाँ पनि सामान्य जातीय रूपमा आएको द्वन्द्व हो नि। हेर्नुहोस् त, हजारौँ हजार नेपाली भाषी मणिपुरमा रहेका भारतीयहरू नेपालतिर लम्किँदैछन् उनीहरू। भुटानी शरणार्थीले हाम्रो तहस नहस थियो पूर्वी नेपाल होइन। अब कतै त्यो पनि प्रवेश भएपछि हामी अर्को ठुलो रोगमा पो फस्दैछौँ कि, यो पनि एउटा चिन्ताको विषय छ। भनिरहेको छ मणिपुरमा दैनिक रूपमा लाखौँ मान्छेहरू विस्थापन हुँदैछन्, नेपाली भाषी भारतीय नागरिकहरू होइन। त्यस कारणले गर्दाखेरि यो बीजारोपणले गर्दा हामी कतै हाम्रो पनि झोलीकुम्बा बोकेर हामी पो पारीमा जान सिर्जना गराउने होइन। अनि छिमेकीले हामीलाई गिद्धे दृष्टि लायो भन्दा हामीले गिद्धे दृष्टिको वातावरण सिर्जना गराइदिने। ए बाबा जागौँ न हो जागौँ, राई लिम्बू किराँत वंशहरूले चाहिँ हङकङमा बसेर बहादुरता देखाउनु भएको होइन, नेपाललाई बचाउनको लागि पनि उहाँहरूको नेपालमै पनि छ त उहाँहरूको पुरानो गोरखगढ भन्ने क्या, जनजातिहरूको गढ पनि छ नेपाली सेनामा क्या। उहाँहरू जागृत हुनुहुन्थ्यो, उहाँहरूको जागरण छ, उहाँहरूको मनबसी छ। कोही विवाहका कुराहरू प्रसङ्ग कोटाएर अनाकस्मिक विवाहका कुराहरू लिएर आएर द्वन्द्व सिर्जना ढङ्गले एउटा कानुन बुझेको मान्छेले ल्याएर बिउ छरिन्छ, कहिले कसले बोलिन्छ, कहिले यी सब प्रायोजित रूपमा आएका पात्रहरू हुन्। त्यसैले सजग हुनुपर्छ, राज्य कठोर बन्नुपर्छ, यस्ता अपराधीहरूलाई हदसम्मको सजाय हुनुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै म सबैलाई फेरि आग्रह गर्न चाहन्छु, जहाँ हुनुहुन्छ धरानवासी दाजुभाइ दिदीबहिनीहरू, नेपाल र नेपाली हामी सबै एक हुनुपर्छ।
धरानवासीहरू त अझ धेरैजना त हङकङतिर पनि हुनुहुन्छ हैन, सबैतिर हुनुहुन्छ। तपाईहरुको न हिजो पिता पुर्खाले गाई गोरु काटेर खानुभयो हैन, आज कसैले उचालिएकै भरमा हामी कसैले कसैलाई अराजक नबनाऊ, जिम्मेवार बनाऊ। एउटा नेपालीले अर्को नेपालीप्रति जिम्मेवार बनाऊ। काटेर खाँदैमा हामीले अवाञ्छित शब्दहरूको प्रयोग हामीले पनि नगरौँ, उहाँहरूले पनि नगर्नुहोला र जसले उचालेर आएका छन् त्यसलाई पाता कस्नको लागि सरकारलाई सहयोग गरौँ। यति भन्दै समय दिनुभयो यहाँलाई पनि धन्यवाद।